त खाएर आएको लास म खान्छु भन्ने ठाउँ हो काठमाडौँ। अब अहिले फेरि काठमाडौँमा कस्तो रहेछ भने कलाकार बनाइदिने बाहानामा 15-20 जना त्यो इच्छा चाहना भएका मान्छे जुटाउने, 8-10 हजार उठाउने, 1-1.5 लाख कमाउने, 20-25 हजारको यसो सर्ट मुभी जसो आफ्नै चिनिया क्यामेराम्यान लिएर उसलाई 2-4 हजार दिएर यसो चिउरा खाजा साजा खुवाएर फिल्म बनाएँ भनेर भनिदिने, त्यो पैसा उठाउने, आफ्नो काम चलाउने रहेछ। अब कसो भने अब जसो बिहाका कुरामा पनि दुवैले चाहिँ बुझ्नुपर्छ। अहिले हेर बिहा भए 4 महिना भए हुँदैन, वर्ष पुगे हुँदैन, डिभोर्स भन्ने अहिले त चलन बनाइसक्यो। यो भएन डिभोर्स, त्यो भएन डिभोर्स। संसारको सबभन्दा ठुलो कुरो भन्दाको विश्वास हो। विश्वास राख्नुहोस्, जिन्दगी सुन्दर छ। जिन्दगीमा गेम खेल्नुहोस्, कसैको जिन्दगीसँग नखेल्नुहोस्, त्यति हो।
वा वा वा, too good. First of all Hemrajji, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद हजुर,
ओके, फेरि हेमराज भनेर ठ्याक्कै अडियन्सले नचिन्नु होला होइन, उहाँ चाहिँ खन्टे खलास गेटअपमा हुनुहुन्छ, सो थाहा पाइ पनि सक्नुभयो। आरामै हुनुहुन्छ?
एकदमै ठिक छ हजुर। अब यसो छ, मेरो लट्ठी र ड्रेस देख्यो भने मान्छेले हेमराज भने पनि चिनिहाल्छन्।
चिनि नै हाल्नुहुन्छ। ओके, अब सुरुमा चाहिँ हामी कुरा गरौँ हट टपिकमा होइन, यहाँको बारेमा केही तातो तातो कुराहरू चलिरहेछ, यसलाई चाहिँ हजुरले क्लियर गरिदिनु होला।
हुन्छ हजुर।
ओके, त कुरा आइरहेछ तपाईँ र मिस पबीको सम्बन्ध एकदमै नजिकको सम्बन्ध अरे, I mean हजुरहरू रिलेसनमा हुनुहुन्छ अरे,
होइन, यो
सो होइन के चाहिँ हो त?
जस्ट साथी हो। अहिले त होइन, यस्तो छ, ऊ त त्यही सुटिङमा एक दुईचोटि भेट भएको, फ्रेन्ड हो, साथी मात्रै हो।
यहाँ जस साथीले त जे गर्छ त्यही गर्छ कि,
त्यो रिलेसन भन्ने कुरा त त्यो एकदम 200% गलत हो, एकदम।
गलतै हो। कहाँबाट बाहिर आइरहेछ त्यही कुराहरू? अब हजुरहरू सायद उतैतिरको भएर पनि हो कि?
अब एक दुईचोटि भिडियोहरू हामीले टिकटकहरू बनाएको थियौँ, त्यही भएर त्यो कुरालाई चाहिँ अब त्यही त हो, मान्छेले अब पश्चिम पश्चिमको भए भएर जोडा मिले ए खन्टे खलासले र मिस पबीको भनेर त्यसरी त्यो हल्ला फैलायो भने त्यो केही पनि होइन,
हजुर, ओके, भनेपछि यो कुरा गलत हो, हजुरहरू साथी मात्रै हो।
एकदम गलत। अहिले त कुरै नभएको पनि लगभग 3-4 महिना भइसक्यो।
के भन्नुहुन्छ त मिस पबीजीलाई?
मिस पबीलाई धेरै धेरै शुभकामना छ।
साथी
अहिले कमेडी दरबारमा गरिरहेछ, अझै अरू पनि म्युजिक भिडियोतिर पनि गरिरहेछ, अझै राम्रो होस्, अझै सफलताको शुभकामना भन्नु।
कमेडी दरबारमा उहाँले राम्रो गर्नु सम्भावना कतिको छ?
सम्भावना पनि छैन, उहाँ आफ्नो तरिकामा हुनुहुन्छ, उहाँको आफ्नो कोही होला, केही होला, आफ्नो प्लान हुन्छ नि त।
छँदै छैन।
त्यो अर्काले भनिदिया भरमा अनि जोडा मिल्ने भए त म त अर्का अहिले के अरे त्यो रश्मिका मन्दना भने के भने उहाँकी साउथकी उसँग नाम जोडिदियो भन्ने।
मन्दा। ओके,
तस्बिरमा जोडिनु र तकदिरमा जोडिनु फरक कुरा हो।
फरक कुरा हो, जे होस् क्लियर भयो हजुरहरूको सम्बन्ध त्यस्तो केही छैन।
फ्रेन्डमा मात्रै हो।
ओके, अनि अर्को कुरा छ, नायक पल्छा र तपाईँको छोरै पुरुषै भए पनि राम्रो रिलेसन छ, राम्रो रिलेसन छ कि छैन?
एकदम राम्रो, छोटो समयमा एकदम अस्ति भर्खरै म्युजिक भिडियो गर्ने मौका मिल्यो, त्यो मौकामा पनि एकदम नजिक भएर उहाँले पनि एकदमै त्यो भनौँ न सपोर्टेड हिसाबले सहयोग गर्नुभयो। एकदमै मलाई चाहिँ मनले खाएको मान्छे भन्छन् नि, मलाई एकदमै राम्रो लाग्यो उहाँको व्यवहार, उहाँको सबै कुरा। अब यसपछि बिस्तारै जोडिँदै जाँदा त भइ नै हाल्ला।
जे होस् हजुरले पल्सालाई राम्रो भेट्नु भएको छ।
राम्रो, एकदमै सोचेभन्दा माथि र अरूले भनेभन्दा माथि भेटेँ मैले।
हजुरले फर्स्ट टाइम काम गर्नुभएको होइन, अस्ति भर्खरै पनि यहाँको म्युजिक भिडियो सकियो, सो हुन्छ नि अब यति ठुलो मान्छे, फिल्मको नायक, फिल्मलाई बोकेर हिँड्ने, अनि कस्तो होलान् भन्ने किसिमको लाग्छ होला नि त यहाँलाई पनि।
अब उहाँको कामहरू पनि पहिला हेरिरहेको, मेला महोत्सवतिर पनि सँगै नभए पनि एउटै एउटै कार्यक्रममा परिराख्ने, अब सँगै स्टेज चाहिँ जाने मौका चाहिँ मिलेको थिएन। हो, अब त्यो सोचाइभन्दा भनौँ न एउटा नेपालको अहिले पछिल्लो समयको एकदमै सुपरस्टार नायक, मोडलिङतिर पनि त्यस्तै राम्रो, सबै कुरा राम्रो र उहाँले गर्ने व्यवहार त्योभन्दा पनि राम्रो रहेछ।
हजुर,
त्यो चाहिँ
अनि डर थियो कि थिएन कतै अलिकति नर्भस हुन्छ नि आफूलाई अलिकति गाह्रो?
नै त्यस्तो डर त अब मैले पनि आफूले काम गरिरहेको भएर त्यस्तो डर चाहिँ थिएन, तर अरूलेको भनाइको अनुसार चाहिँ उहाँले झन् सपोर्ट गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ भन्दा चाहिँ उहाँ हुँदा अझै झन् मलाई त्यस्तो नर्भस त भएन, जे होस् खुसी लाग्यो, राम्रो लाग्यो।
के छ नेक्स्ट प्रोजेक्ट अझै आउने सम्भावना छ उहाँसँग?
समयले जुरायो भने आउला अझै
ओके, गर्न मन छ।
मजाले।
ओके, अर्को छ, तपाईँ एकदमै घमण्डी हुनुहुन्छ अरे,
त्यो त गलत हो,
हो?
त्यो गलत हो भन्ने म पनि प्रमाणित गर्न चाहन्छु है। यो कुरा चाहिँ अलि अगाडिबाट नै क्लियर भयो।
होइन, यस्तो छ घमण्ड भन्ने कुरा मैले आफूले गलत गरेको छैन, मैले केही कुरा उ गरेको छैन भन्दा भन्दै अब मान्छेले कसरी बुझ्यो भन्ने कुरा हो घमण्डी। अब कतिपय साथीहरू रिप्लाई गरेन, बोलेन, फोन उठाएन, त्यो कुरालाई घमण्ड मान्छन्। कोही कुरा साथीहरू सहयोगको कुरालाई चाहिँ उ गरेन, घमण्ड त्यो उ गरेन, ठुलो भयो। तर स्वयं व्यक्ति कुन हिसाबले गुज्रिरहेछ, उसलाई के छ, त्यो सबै कुरा बुझ्ने मान्छेले चाहिँ भन्दैन। अब बाँकी त कसैले भन्यो होला नि, त्यो चाहिँ म छैन। मैले म घमण्डी छैन भन्दा त अझ उ हुन्छ। अब त्यो त अरूले भन्ने कुरा हो, अरूको बुझाइबाट फरक पर्छ।
कसैलाई लाग्यो पनि होला।
कसैलाई लागे पनि होला, स्वाभाविक पनि हो त्यो।
हजुर,
त्यो अब सबैले त त्यस्तो नहुन पनि सक्छ, तर मेरो हिसाबले चाहिँ मैले अहिलेसम्म त्यस्तो केही गरे जस्तो चाहिँ लाग्दैन है, घमण्डी भन्ने टाइपको त्यसो चाहिँ केही गरे।
राम्रै भन्नुपर्छ भन्ने छैन। अर्को छ, तपाईँले काम गरे बापत खासै त्यति साह्रो पैसा पाउनु भएको छैन, मतलब जति काम गर्नुहुन्छ त्योबाट रकम उठ्दैन,
त्यस्तो त अब अलिअलि भइरहेछ। यति पारिश्रमिक भन्यो, अब त्यो नहुन पनि सक्छ। कहिलेकाहीँ हामी कलाकारले पनि बुझ्नुपर्ने हुन्छ, मेला महोत्सव होस् या के थाहा, अब बिचरा उनीहरूले पनि त्यत्रो गरेका हुन्छन्, मान्छे नै आइदिएन उनीहरू हुँदा आफू पनि सहज बनिदिएको छु। कहिलेकाहीँ त्यो सहजताको फाइदा पनि उठाएछन्, त्यति हो।
त्यो सही हो यो कुरा। पारिश्रमिक यहाँले काम गरे बापत पारिश्रमिक पाइहाल्नु
होइन, नपाएको होइन, भनेको भन्दा केही तलमाथि भयो होला। त्यो कुरालाई चाहिँ अब पाएकै भन्नुपर्छ, जे होस् ठिकै छ भन्नु पऱ्यो, बराबर।
तलमाथि। ए, के चाहिँ भन्नुहुन्छ यसलाई, यसमा पाएकै भन्नुहुन्छ कि होइन कहीँ
अहिलेसम्म पाएकै भन्छु म त।
पाएकै भन्नुहुन्छ? ओके, अनि पैसाको लागि तपाईँ जे पनि गर्नुहुन्छ अरे?
छैन त्यस्तो पैसालाई त जे पनि त केही गरे छैन, त्यो चाहिँ गलत हो। पैसाको लागि जे पनि गर्ने भने त त्यो त एकदम गलत कुरा हो।
ओके, साँच्चै?
एकदम 100%।
ओके, त्यो पैसा भयो भने त काम भन्ने चिज हुन्छ नि त, गरिँदैन र?
यसो हो, पैसा सबै कुरा पैसा पनि होइन र पैसा नभएर पनि केही हुँदैन भन्छन् नि। यस्तो छ, आफूलाई लाउन पुगोस्, खान पुगोस्, आफूले चाहेका केही कुराहरू संसारमा मान्छेको इच्छा कहिले पनि पुरा हुँदैन। र पैसा त्यो कुरामा चाहिँ अब पैसाको लागि जे पनि गर्ने, भोलि कसैले पैसाको लागि त यो गर भन्दा त त्यो सही या गलत त्यो मेरो मैले गर्न मिल्ने छ भने म गर्छु, नभए गर्दिनँ।
ओके, अर्को छ, तपाईँ काठमाडौँ आउँदाखेरि त्यति गाह्रो परेन भन्ने छ, अलि सहज नै थियो अरे तपाईँको उसमा चाहिँ।
यो चाहिँ 100% गलत हो।
गलत हो? ओहो।
काठमाडौँ म आउन जति सङ्घर्ष गरेँ, अब अरूले पनि गर्नुभयो होला गर्न त, मैले धेरै सङ्घर्ष गरेको छु काठमाडौँ आउन।
ए, तर आफन्त अलिकति चिनेको मान्छेहरूसँग पनि यहाँको कनेक्सन केही थियो होला?
कोही पनि थिएन म काठमाडौँ आउँदा। त खाएर आएको होलास् म खान्छु भन्ने ठाउँ हो काठमाडौँ।
त्यो त हो, त्यो त सही हो कुरा होइन।
अब कसैकोमा हामी गयौँ भने ल तैँले खाएर आएको होलास् म खान्छु भनेर खाना खान थाल्यो भने म भोकै छु म खाना खान्छु भन्ने हिम्मत आएन। अर्को कुरा काठमाडौँमा मेरो कोही पनि थिएन। म अब यो भनौँ भने धेरै लामो कथा छ, भन्न धेरै टाइम पनि लाग्छ। यो कुरामा चाहिँ मैले काठमाडौँ आउँदा धेरै सङ्घर्ष गरेँ। म महोत्सवका
थोरै जस्तै कि।
त्यही अब अहिले आश हुन्छ नि त, कलाकार बन्ने एउटा चाहना, एउटा इच्छा, आफूभित्रको त्यो रुचि हुँदाहुँदै पनि मेला महोत्सवमा थुप्रै कलाकार अहिलेका अहिले लगभग मैले सबैसँग मेरो चिनजान पनि भइसक्यो, काम पनि गरिसकेँ। उहाँहरूलाई भेट्न देख्नको लागि स्टेज जाँदा स्टेजबाट धकेलिएपछि र काठमाडौँ आएपछि र टिभीमा देखिएपछि कलाकार हुन्छन्। बाँकी स्थानीय कलाकारलाई, त्यहाँका कलाकारलाई जुन स्टेज तल राखेर 12 बजे प्रस्तुतिका लागि बोलाइन्थ्यो र जब कोही मान्छे नै हुँदैन कसलाई प्रस्तुति दिने, 2 बजेपछि राष्ट्रिय कलाकारको पालो हुन्छ, जो काठमाडौँ बस्नुहुन्छ, जसले चाहिँ टिभीमा देखिनु भएको छ, जसले चाहिँ अब मुभी सिरियलहरू गर्नुभएको छ, उहाँलाई पालो पाइन्छ भन्ने बुझेपछि त्यो एउटा स्वाभाविक पनि हो, त्यो होला पनि भन्ने हिसाबले चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आउँदा मसँग मेरो यहाँ कोही पनि थिएन। मेरो एकजना दाइ हुनुहुन्थ्यो, उहाँ दाइसँगै बस्थेँ, उहाँ चाहिँ पढ्नुहुन्थ्यो, म चाहिँ कलाकार बन्ने भनेर आएँ। उहाँ चाहिँ पढ्ने, अब भाँडा धुने पनि म आफै, खाना पकाउने पनि म आफै, कहिले तेल धेरै हाल्यो भन्ने, कहिले यो के भयो भन्ने, अलिअलि डिस्कस परेपछि म त्यहाँ बसिनँ। फेरि म गएँ कैलाली, कैलाली गएपछि फेरि फेरि त्यही के मेला महोत्सवकै उसमा फेरि गइयो, फेरि त्यही व्यवहार होइन कलाकार बन्न काठमाडौँ जानुपर्छ भने फेरि काठमाडौँ आएँ। काठमाडौँ आउँदा राति 34 घन्टा लागेको छ मलाई त्यहाँ कैलालीबाट यहाँ आइपुग्न बसमा। बस पार्कमा त्यो रातिको बेला म भुलिएँ क्या, त्यो एक कट्टा चामल ल्याएर आएको थिएँ, त्यो बाहिर जाने बाटो मलाई थाहा भएन।
ए।
त्यो थाहा नभएपछि अब कता कता 9 बजे पुगेको मान्छे म 11:30 बजीसम्म त्यो बस पार्ककै यताउता हिँडेँ। पछि बाटो पत्ता लगाएर एकजना साथी नै थियो मेरो यहाँ कोटेश्वर, उसकोमा आएँ। त्यहाँ पनि 1-1.5 महिना बसेँ। फेरि 5-6 जना बस्ने, कहिले भातै नपुग्ने, त्यो जसले अगाडि गयो उसले खाइहाल्ने, अनि सुत्नलाई पनि ठाउँ नहुने, एउटा खाट अरू तल सुत्ने थियो।
ए। हजुर।
त्यो ओढ्ने ताना तान हुन थालेपछि फेरि घर फर्केँ। घर फर्केर फेरि म दिउँसो घर जाँदैन थिएँ, मान्छे गिज्याउँछन् भनेर गाउँका मान्छे, कलाकार बन्न जान्छु भने मान्छे फेरि आयो भनेर।
फेरि घरमा त्यस्तो भनिसकेको है, गाउँघरमा सबलाई थाहा पनि भयो।
गाउँमा चाहिँ अब फर्किन्न म भनेर गएको। फेरि मैले अब नेपालमै नबस्ने निर्णय गरेर म इन्डिया गएँ।
ए हो।
अब 5-6 वर्षभन्दा यता म आउन्न, इन्डियामै के गर्छु भनेर गएँ। इन्डियामा मैले लगभग एक महिनामा 9वटा जति नोकरी गरेँ। त्यहाँ पनि खासै चित्त बुझेन। फेरि म घर फर्केँ। घर फर्केँ, गाउँघरमा मेरो नामै लगभग त्यही 40 दिन राखेको थिएँ कि जहाँ गयो भने 40 दिनमा फर्किहाल्छ भनेर।
ए, नामै 40 दिन।
अनि 40 दिनमा अनि अब फेरि इन्डिया 5 वर्ष बस्छु भनेर गएको मान्छे यहाँ त्यत्तिकै आयो भने त्यसपछि फेरि म काठमाडौँ आएँ।
ए।
फेरि काठमाडौँ आएपछि फेरि एक महिनामा म फर्किएँ। फेरि त्यसपछि दाइ भाउजू र मेरो बहिनी फेरि काठमाडौँ आयौँ। त्यसपछि अलि सहज भयो, कोठा पनि लग्यौँ।
ए।
अर्का कोठामा बसिन्थ्यो पहिला, आफ्नै कोठा लग्यौँ सतुङ्गलतिर, त्यहाँ बस्यो।
हजुर।
अनि त्यस्तै बेला कलाकारको लागि भनेर फेसबुकमा आएको थियो कि तिते जिरे मेरी बासैका कलाकार लगायत थुप्रै कलाकारहरूसँग नयाँ कलाकारहरू आवश्यक परेको हुनाले इच्छुक व्यक्तिले भनेर हाने। त्यहाँ फोन हाने, एकजना हुनुहुन्थ्यो, त्यो नाम नभनौँ, अहिले कहाँ हुनुहुन्छ उहाँ अत्तो पत्तो छैन।
ए।
अनि उहाँले चाहिँ सिफल बोलाउनु भयो, सिफल भेट्यो। भेटेपछि 6-7 हजार पैसा लाग्छ भन्नुभयो। 6-7 हजार पैसा पनि दियो फिल्ममा भन्यो, फिल्ममा कालीबुढी आमा।
हजुर।
अनि थुप्रै कलाकारहरू थिए, उहाँसँग सुटिङ पनि भयो।
ए।
सुटिङ पनि लगभग गरियो 35-30 दिन लगाएर, 40 दिन लगाएर त्यो सुटिङ पनि भयो। अनि उहाँले फेरि तपाईँलाई अब मेरी भाषा यताउता सिरियलतिर पनि म कुरा गरिदिन्छु भन्नुहुन्थ्यो। बुझ्दै जाँदा त्यो फिल्म अहिलेसम्म आएको पनि छैन, त्यो 6-7 हजार रुपियाँ पनि कहाँ गयो त्यो पनि थाहा छैन। अनि अब उहाँले एक वर्ष त्यत्तिकै झोल्लाउनु भयो। अब अहिले फेरि काठमाडौँमा कस्तो रहेछ भने कलाकार बनाइदिने बाहानामा 15-20 जना त्यो इच्छा चाहना भएका मान्छे जुटाउने, 8-10 हजार उठाउने, 1-1.5 लाख कमाउने, 20-25 हजारको यसो सर्ट मुभी जसो आफ्नै चिनिया क्यामेराम्यान लिएर उसलाई 2-4 हजार दिएर यसो चिउरा खाजा साजा खुवाएर फिल्म बनाएँ भनेर भनिदिने, त्यो पैसा उठाउने, आफ्नो काम चलाउने रहेछ। अब तर त्यो एकदम गलत पनि हो, किनभने कसैको इच्छा र चाहनामाथि त्यो खेलबाड गर्नु।
हो।
अनि उहाँसँग त्यो 1-1.5 वर्ष त्यत्तिकै गयो। त्यसपछि काठमाडौँमै बसिरहेको थिएँ। फेरि काठमाडौँमा काम पाउन एकदम गाह्रो, साथीकोमा बस्ने म काम पनि केही नपाउने।
गाह्रो।
खोज्दा खोज्दा यहाँ अगाडि बागबजारमा बारमा मैले काम पाएँ। बारमा चाहिँ म जिन्दगीमा कहिले त्यस्तो उसमा पनि नपरेको, त्यो बारमा दारू हालिदिनु पर्ने, त्यो भनेको अर्डर ल्याइदिनु पर्ने, त्यो काम गर्नलाई गइयो। घरमा थाहा पाएर गाली गरेर मैले एक महिनामा त्यो पनि छोडेँ।
ए।
त्यहाँ फेरि भचाभच झगडा गर्ने, मैले पहिलोचोटि अब गाउँघरतिरै देखिरहेको मान्छे, त्यो केटीहरूको छोटो छोटो कपडा लगाएर सिगरेट खाएर छाडा गाली गरेको मैले त्यस्तैमा देखेँ।
हजुर।
अनि अब त्यहाँ फेरि आफू बाहुनको छोरा परियो र त्यस्तो ठाउँमा काम गऱ्यो भने बाउले थाहा पाएर त्यस्तो काम गर्ने भए घर नआउनु भनेपछि एक महिनामै त्यो काम पनि छोडेँ।
छोड्नुभयो।
अनि काम पनि छोडेँ। साथीकोमा बस्दाखेरि मेरो त राति 2 बजे आउँथेँ म, के अरे ताला हान्थेँ, साथीहरू बिचरा पुस माघको चिसो सुतिहाले, अनि त्यो ढोका खोल्ने मान्छे भएन।
ए।
अनि त्यो यहीँ अगाडि कोटेश्वरको अगाडिको घर भेट्यो। अहिले पनि त्यो बाटो हिँड्दा त्यो घर म जहिले हेर्छु कि।
याद आउँछ।
अनि यस्तै हल्लाउँदा हल्लाउँदा तल्लो त्यो गेट फलामको गेट थियो कि, त्यो हल्लाउँदाखेरि तलको मान्छेले साउन्ड सुनेर अनि के भयो भनेर आएर ढोका खोल्थ्यो। घर भेटी नाङ्गै आयो के, घर कसले हल्लायो, मैले हल्लाएर 5 तलाको घर हल्लियो होला त, हल्लिँदैन नि त। कसले हल्ला गर्यो भनेर घरबेटी कराउँदै आयो, भोलि बिहान रुम खाली गर भन्यो। मेरो रुम त थिएन, साथीको थियो। मैले पनि रिसले अनि ल तपाईँको रुम भोलि खाली भन्थेँ। साथी भन्थ्यो यार भाडै तिरेको छैन, कहाँ भोलि रुम खाली गर्ने। त्यो दिनबाट फेरि अर्को रुममा सरेँ। म काठमाडौँमा धेरै ठाउँ 5-6 वटा रुम सरिसकेपछि त्यसपछि फेरि त्यो फिल्म सिल्म पनि त्यस्तै भयो, केही भएन, दिगदार लाएर घर बसेको थिएँ। हर्के हलदारको सुटिङको लागि मान्छे चाहियो भनेर फोन गरेँ। अब गएँ, सुटिङमा गएँ, दिनभरि तरकारीदेखि
त्यति हुँदा पनि हजुर एकदमै हरेस नखानु भएको
खाइनँ मैले। मलाई ती गाउँका वचन, त्यो ठाउँका ऊ र ती भनेका कुराहरूलाई मैले जसरी पनि मैले त्यो गर्छु भनेरै म आयो। बरु ढिलो होला, एक न एक दिन म काम गर्छु भनेरै, र म आफ्नो केही देखाउँछु, म टिभीमा आउँछु भने सबभन्दा मेरो ठुलो इच्छा भनेको टिभीमा आउनु हो।
टिभीमा
टिभीमा आउँछु भनेरै म आएको हो। त्यसपछि त्यहाँ पनि दिनभरि काम गरेर रोल केही पनि पाइएन, सानो रोल, दुईजना केटी हिँडिरहेको, यसरी हेर्ने रोल दिए।
केमा हर्के हवलदार गर्दाखेरि? ए
आफूलाई त्यो कति बेला क्यारेक्टर रोल आउला भन्ने भएको थियो। अनि त्यसपछि त्यहाँ पनि भएन, फेरि घर आएँ। अब त्यस्तोमा म नगर्ने भन्ने भयो थियो, मलाई रोल नभएपछि। फेरि त्यति बेला ठ्याक्कै यो भद्रगोलको टिम, हाम्रो अहिले जुन चाहिँ हाम्रो जिगडी पाँडे कक्रोचहरूको टिमले चाहिँ भद्रगोल छोड्नु भएको थियो।
हजुर ए
उहाँहरूले अर्कै गर्ने भनेर त्यहाँ लफडा परेर अलिअलि के के डिस्कस भइरहेको बेलामा भद्रगोलमा पक्कै पनि नयाँ कलाकार त चाहिएला अब त्यो उनीहरूले छाडेपछि भन्ने भएपछि हाम्रो शङ्कराचार्य वरिष्ठ सरलाई मैले म्यासेज गरेँ, उहाँले बोलाउनु भयो।
हजुर
अब ल ल हँसाउ त भने, अब यस्तै बसेर के हँसाउनु, फेरि आफूले हेरिरहेको मान्छे अनि नर्भस पनि भएँ। ठिक छ सर, अब के गर्छौ तिमी भनेपछि म चाहिँ पश्चिमको क्यारेक्टर गर्न सक्छु, पश्चिमको भाषाले चाहिँ अब हेरौँ 2-4 भाग हेर्छु, त्यसपछि राम्रो भयो भने राखौँला, त्यसपछि नभएपछि त अब आफै बुझ है तिमी भने।
ए
त्यसपछि अनि मलाई सुटिङमा बोलाए। सुटिङमा बोलाएपछि गएँ। 4-5 बजे आइपुग्नु भनेको थिएँ, म 4:30 बजे जडीबुटीको पुलमा गएर बसिराखेँ, छुटिहाल्छ कि काहीँ। त्यो दिनको खुसी मेरो लागि छुट्टै थियो, छुट्टै थियो।
हो, त्यो बुझ्न सक्छु म।
अनि गएँ, बसेँ सुटिङमा, अनि गाडी आयो। अब पहिला त बसमा चढेर जाने हो, सुटिङको आफ्नै गाडी भनेको छुट्टै सान। त्यसपछि अब गाडीमा चढ्यो, आफूभन्दा सिनियर सिनियर कलाकारहरू बसेका थिए। कसरी त्यसरी ठ्याक्कै चिनेन मैले, देशभक्त खनाल बुवालाई चिनेँ होइन, उहाँलाई चाहिँ ठ्याक्कै देखेँ तर अर्कै फिल भयो। त्यहाँबाट हाम्रो सरापे यादव देवकोटा, उहाँको त अब धेरै हेरिरहेको पहिलेदेखि, उहाँको घरमा गयो, गाडी रोक्यो, गाडीमा कोही पनि चिने छैन, चिनेका टिमकाहरू कुरा गर्न थाले, म चुप लाएर बसेँ, गएँ।
हजुर।
क्यारेक्टरको अब त्यति बेलादेखि नै मेरो त्यही सिरियलबाट मेरो नाम खन्टे खलास चाहिँ मेरो गुरु हुनुहुन्छ नवराज।
अहिले चाहिँ अब पहिलाको सम्झेर र अहिले चाहिँ केही परिवर्तन भइसकेको छ। अब पल शाहसँग यहाँले काम गरिसक्नुभयो, हामीहरूको सिनियर सिनियर आर्टिस्टसँग पनि यहाँले काम गर्नुभएको छ होइन? अहिले चाहिँ कस्तो हुन्छ नि, कस्तो फिल गर्नुहुन्छ यहाँले चाहिँ?
अहिले त म आफूलाई एकदम खुसी लाग्छ, किनकि अब त्यो बेलादेखिको अहिले अब सबै कमेडी आफ्नो मेरो आफ्नो फिल्ड पनि कमेडी भए भएर त्यहाँभित्रका लगभग सबै कलाकारहरूसँग काम गरेर पनि एकदमै नजिक भएपछि अब बिस्तारै त्यो खुसी पनि भइयो।
हजुर।
अब अहिले आएर फेरि अब यो देशको यो सबको कुरा हेरेर भविष्य पनि अब के कस्तो हुन्छ त्यो हिसाबले आफ्नो गर्ने कुरा चाहिँ गरिराख्नुपर्छ भन्ने हिसाबले चाहिँ खुसी लाग्छ। अहिले त अब उहाँहरूसँग काम गर्न पाइयो, भोलि अरू अरूमा पनि काम गर्न पाइयोस् त्यही आश छ।
ओके, यो थियो हट टक्स विथ सृजनाको हट टपिकमा हामी कुरा गरिरहेको थियौँ होइन, जसमा चाहिँ के अरे हजुरको स्ट्रगल सुनेर म चाहिँ एकदमै ए यस्तो पनि भयो, कतिचोटि त हजुर घर जानुभएको रहेछ होइन?
म त 4-5 चोटि नै गएँ, 5 चोटि जति फर्केँ।
त्यही त, फेरि होइन म गर्छु भनेर फेरि काठमाडौँ आउनु यो नै ठुलो कुरा हो। अहिले जुन यहाँले सफलता पाइराख्नु भएको छ त्यो नै राम्रो कुरा हो। अब थोरै हामी कुरा गरौँ हजुरको बाल्यकालतिर जाउँ न।
बाल्यकाल त अब मेरो जन्मघर चाहिँ अछाम हो, अछामको विनायक कुरीपाटा भन्ने ठाउँ हो।
हजुर।
त्यहाँ चाहिँ म चाहिँ लगभग 5, 6, 7 वर्षको हुँदा मैले अछाम छोडेको हो। अछाम चाहिँ द्वन्द्व त्यति बेला चलिरहेको थियो, माओवादी र सरकार बिचको आन्दोलन चलिरहेको थियो। त्यही बेलामा त्योभन्दा एक वर्ष अगाडि लगभग त्यही घटनाहरू त्यो हेलिकप्टरबाट चाहिँ सरकार र यो राजा हुँदाखेरिको र माओवादीको आन्दोलन भइरहेको थियो, त्यो गोली हानाहान भएको थियो। त्यति बेला अब त्यहाँ ज्यान जोगाउनै मुस्किल थियो।
जबरजस्ती गर्ने। अब अछाम जस्तो पहाड जस्तो ठाउँमा आफ्नै 5-6 जना फ्यामिली हुने, त्यो फ्यामिलीमा पनि फेरि अब 5-6 जना माओवादीहरू आउँथे, उनीहरूलाई खाना खुवाउनु पर्ने, आफैले खानु अठवार परिरहेको बेलामा 5-6 जना उहाँहरूलाई खुवाउनु पर्ने।
ए। उम्,
अब त्यस्तो बेलामा फेरि त्यो समस्या त्यस्तो चलिरहेको बेलामा राति 12-1 बजे हामीले अछाम छोड्यौँ। 12 बजे राति बुवा आमा अनि दाइ त अगाडि नै आइसक्नु भएको थियो। हामी 4 जना चाहिँ राति 12 बजे हाम्रो अङ्कलहरू हुनुहुन्थ्यो, उहाँहरूसँग अछाम छोडेर 3-4 दिन लगाएर हिँड्दै कैलाली आइपुग्यो।
उम्,
कैलाली आइपुगेपछि अब आफ्नो घर त्यस्तो केही थिएन, मामाको घरमा चाहिँ बस्यो। मामाको घरमा 1-1.5 महिना बस्यो। त्यहाँपछि अर्को अलग्गै तल चाहिँ भैँसी बान्ने, माथि चाहिँ एउटा कोठा बनाएर बस्यो। 2-4 एक वर्ष जति बस्यो। बुवा चाहिँ इन्डिया जानुभयो, इन्डिया काम गर्न। दाइ, म अनि दुईवटा बहिनी अर्को त सानै त्यहीँ तराई नै जन्मेको। त्यति बेला त्यही नजिकैको स्कुलमा पढ्न जान्थेँ। बढी त अब बाख्रा हेर्नै जाने, उता त्यहीँ नजिकै जङ्गलहरू थियो, बाख्रा हेर्न जाने छुट्टीमा, नभए त्यही स्कुल जाने। स्कुलबाटै मैले यो आफ्नो चाहिँ सुरु गरेँ। अनि कलाकारिताको त्यहीँ स्कुलमै अब पढ्नुभन्दा पनि बढी अब नाटकतिर त्यो हेर्ने।
बढी लाग्यो।
अब घरमा टिभी हुँदैन थियो, एक दुई हाम्रो घरमा त्यो बस्नेभन्दा यता साइडमा सादा टिभी थियो एकजना दाइको, त्यहीँ टिभी हेर्न जाने। अब टिभी हेर्न उति बेला टिभी भएको साउ झन् अब उनीहरूको छुट्टै हुने।
उम्,
त्यही टिभीमा मेरी बादशाही, जिरे खुर्सानी, तितो सत्य लगायतका अब हाँस्य टेली श्रृङ्खलाहरू आउँदा त्यति बेला मैले चाहिँ अनि अलिअलि त्यो साउन्डहरू अर्काको क्यारिकेचर गर्ने त्यो सिकेँ। त्यसपछि त्यही स्कुलमा कार्यक्रमहरू हुन्थ्यो, स्कुलबाट मजाले त्यहाँ जाने। त्यति बेला पनि अब एकदमै बुवा इन्डियामा दुःख गर्ने, यहाँ घरमा अब सबै कुरा गर्न पनि गाह्रो। अनि त्यो कार्यक्रममा जाडो महिना त तराईमा जाडो हुन्थ्यो नि त। मैले तराई आइसकेपछि मैले जुत्ता लगाएको हो।
उम्,
मलाई जुत्ता लाउने खुब रहर हुन्थ्यो। मेरो आमाले अहिले पनि भन्नुहुन्थ्यो कि यसलाई जुत्ता लाउने रहर कस्तो थियो, आजभोलि घरभरि जुत्ता छन्, अहिले चाहिँ जो उति बेला जुत्ता लाउने भन्थ्यो भन्नुहुन्थ्यो। त्यति बेला कार्यक्रममा जानुपर्ने भयो टाढा, अनि अब सबैको ज्याकेट स्याकेटमा मेरो ज्याकेट छैन। अब त्यो फेरि मान्छेले गिज्याउलान् थाहा पाउलान् भनेर भित्र पुराना पुराना कपडा लाउने, बाहिर स्कुलको सर्ट लाउने, अनि त्यो मोटो यहाँ ऊ गरेको देखिन्थ्यो। अनि एकजना सरले सोध्नु, भाइ तिमीले ज्याकेट लाएर आएनौ? अब छैन भनौँ नि, फेरि लाज हुन्छ भनेर। होइन सर, धोएको अहिलेसम्म सुकेको छैन, अब एक दुई दिनपछि सुक्यो भने लाउने, त्यही भएर अहिले त म यत्तिकै ड्रेसमा आएँ भने त्यहाँ थुप्रैहरू अब काम पनि गऱ्यो। यो अघि हजुरले भने जस्तो पैसा लागि जे पनि गर्नु, पैसा लागि जे चाहिँ केही गरिनँ, पैसा लागि काम चाहिँ गरेँ मैले।
उम्,
पैसाका लागि सानैदेखि 100 रुपियाँ घडी चाहिँ केरा ल्याउने, 50 रुपियाँ दर्जन चाहिँ बेच्ने।
ए।
अनि त्यसपछि त्यो गऱ्यो, ती भयरहरू के के पाउँथ्यो त्यो बेच्ने। के भने जङ्गलबाट दाउरा ल्याएर आउने, अनि दाउरा चिरेर उज्यालोमा थाहा पाउँछन् भने बिहानै 5 बजे पुगेर त्यहाँ दाउरा बेचेर अनि फर्किने।
उम्, उम्।
त्यसो गरेर अलिअलि दुःख सुख गरियो। त्यसपछि अनि घर बनाइयो, जग्गा सग्गा लगेर बुवाले घरसर बनाउनु भयो। त्यसपछि मजाले अलिअलि गरियो, अहिलेसम्म ठिक ठिकै भएको छ।
जे होस् अहिले। ओके, अब हामी खन्ट्याक्ट क्लासतिर जाऊँ न त है। यो जुन हजुरले गरिराख्नु भएको छ नि अहिले, जुन क्यारेक्टर निभाइराख्नु भएको छ, त्यो चाहिँ त्यो गरेपछि चाहिँ यस्तै गरौँ न भनेर चाहिँ कहाँबाट आयो यहाँ त्यसो?
त्यो चाहिँ ठ्याक्कै कस्तो भयो भने भद्रगोलको त्यही सुटिङमा गएँ म। सुटिङमा गइसकेपछि अब नाम त के राख्ने, अलिकता हाम्रो डाइरेक्टर सरले भन्नुभयो कि तपाईँ चाहिँ अलिकता टिपिकल राख्नुहोस् है, केही टिपिकल, भोलि तपाईँलाई यो नामले मान्छेले चिनुन् त्यो किसिमको भनेपछि त्यही हाम्रो टिकापुरमा चाहिँ खप्तर सांस्कृतिक परिवार संस्था छ, त्यहाँबाट पनि मैले धेरै उसमा मेला महोत्सवमा या सडक नाटकहरूमा जहाँ गएँ त्यहाँबाट पनि मैले धेरै कुरा सिकेँ।
चिन।
त्यहाँ अब नवराज रिमाल हाम्रो अहिले उहाँ चाहिँ कलाकार हुनुहुन्छ, उहाँले नै सिकाउनु भयो भनौँ न। अनि उहाँलाई मैले, उहाँ चाहिँ अब मेरो एक हिसाबले गुरु नै हो क्या, उहाँकै उसमा हिँडेर त्यहाँको सबै कुराहरू सिकेर त्यहाँ मेला महोत्सवसम्म एकजना मेरो दाइ हुनुहुन्थ्यो भूपेन्द्र पुन मगर, मेरो गाउँको, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो।
मेला महोत्सवदेखि लिएर आफ्नै गाडीमा घुमाउने खाने, यो भाइले यस्तो गर्छ है, राम्रो गर्छ है, यसलाई सपोर्ट गर्नुपर्छ भनेर दाइले पनि धेरै सपोर्ट गर्नुभयो। त्यसपछि उहाँ सरलाई चाहिँ मैले मेसेज गरेँ, सर यसो यसो मैले मौका पाएको थिएँ, नाम के राख्दा होला भनेपछि 3-4वटा शब्द पठाउनु भएको थियो। त्यहाँभित्रको शब्द एउटा शब्द थियो खन्टे खलास, अनि त्यही राखौँ भने त्यही राख्यौँ।
ओके।
त्यो एक भाग गरेर आइसकेपछि त्यति बेला ठ्याक्कै टिकटकको मार्केट पनि आएको थियो र कोरोना काल पनि सुरु भएको थियो। अनि मैले पहिलो टिकटक बनाएको थिएँ एउटा कोरोनाको विषयमा। त्यो कोरोनाको डिजाइन चाहिँ त्यो धतुराको दाना जस्तो थियो क्या। अनि मैले चाहिँ यो बोल्दैखेरि अब त्यो टोन यो जुन खन्टे खलासको छ नि, क्या भयो अरे हजुर, यो कोरोना भनेको त धतुराको माइलो दाइ रहेछ, हेर्नुहोस् त ठ्याक्कै त्यस्तै छ।
हजुर।
यसले गर्दा त सबै खन्टे खलास पार्ने भयो अब नेपालमा, संसारभरि खाइसक्यो। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, थोरै खानुहोला, बरु बाहिर ननिस्किनु होला। मैले यस्तो उसमा चाहिँ बनाएको थिएँ। टिकटक हालेको बिहान हेर्दा 1500 लाइक गएको, ओहो यस्तो यस्तो जाने रहेछ भने। त्यसपछि मैले समसामयिक विषयका थुप्रै भिडियोहरू बनाएँ। त्यसपछि बनाउँदा बनाउँदै उता सिरियलमा पनि कन्टिन्यू भयो, यता टिकटकमा पनि गरिराख्दाखेरि त्यसबाट चाहिँ यो नाम र भएको।
ओके, अब थोरै हजुरले स्टार्ट गरिहाल्नुभयो होइन, जाउँ न त अब यसैमा जाउँ न त।
ल हुन्छ हजुर।
अनि क्यारिकेचर मलाई अब मैले अघि पनि भने होइन, सेम हो, म बोल्न नआउने भन्ने होइन, बोल्न आउँछ तर त्यति साह्रो जान्दिनँ कि, बुझ्न म सबै बुझ्छु होइन। म हजुरलाई सक्दो साथ दिनेछु।
ए हुन्छ। जसै अब हाम्रो कसो छ भनेपछि हाम्रो भाषा कला हाम्रो अरूभन्दा फरक छ। जसै अब यसरी हेर्दाखेरि हामीले बोलेको एक शब्दले तपाईँ सुदूरपश्चिमका मान्छे हो भनेर ठ्याक्कै यहाँ मान्छेले चिन्छ, तपाईँको घर फलाना ठाउँ हो क्या भनेर भन्छन्। त्यो भन्नु नै हाम्रा लागि सबभन्दा ठुलो हो। यदि हाम्रा एक शब्दले हामीले कसैले ठ्याक्कै चिन्छ भनेपछि त्योभन्दा ठुलो कुरा के होला र?
हो।
अरूले परिचय दिनुपर्छ, म फलाना ठाउँको हुँ, यसो हुँ, यो हुँ। हाम्रा एकै शब्द पश्चिमको बोलिदिएपछि तपाईँ फलाना ठाउँका मान्छे हो, सुदूरपश्चिमका हो क्या भन्छन्।
अनि तपाईँ बिहा कहिले गर्दा बिहा त अब?
बिहा त म यो बिहाको पनि यसो भयो, अर्का जोइ पै मजाले हट्या बेला, मजाले उ गरे बेला चाहिँ बिहाहरू सुत्तो। छक्काल बा झगडा हरे देखेर के कहिले के भयो कहिले के भयो भन्ने लफडा परेका। उयो अहिले त बिहा हान्न पनि सजिलो कहाँ छ त, भन्दाका जसो हुँदैन प। जोइ गतिले पढ्या त हो, उसी राहु केतु राहु र केतु जै जोइ पढी भनेपछि भएको जिन्दगी पनि बडो खन्टे खलास हुने।
कोही पनि गतिलो पर्नु परेन है।
त्यहीका लागि पोइ पनि गतिलो पढ्नु पर्यो, तर अहिले पोइभन्दा पनि जोइ बढी हुन लागिन्। अब
त्यसो त जन भन तपाईँ।
अस्ति मासु खान पाएन भन्दै एकीले पोइयाकै पर के भन्थ्यो आँसीले खाने भन्दा चाहिँ, तर कुरा के हो भन्दैपछि अब भनेपछि छोरा मान्छेको मात्रै भन्यो भनन्न
तपाईँ भन्दा छोरा मान्छेको मात्र।
न। यसो भयो, जिम्मेवारी बढी छोरा मान्छेकामा हुन्छ। हेर्नुहोस् अब त्यो कसले बुझ्यो कतिले, अहिले नारी पुरुष बराबर ज्या जति भन्दा पनि जिम्मेवारी बढी पुरुषले लिनुपर्छ।
हजुर।
पुरुष मान्छे देखाउन जान्दैन भयो, त्यो आफूभित्रको भाव छुट्टै हुन्छ। तपाईँ आफ्नै घर हेर, जति जिम्मेवारी तम्रा बाले उठाएका छन् त्यति तम्री आमाले उठाउनु परेको छैन। त्यो अब मनन गर्नु नगर्नु आफ्नो ठाउँमा छ। होइन छोरा मान्छे पनि गलत हुँदा छन्, ती सबै निका छन् भन्ने कुरो पनि होइन, तर अलि जिम्मेवारी बढी हुन्छ जसो मान्दछु म।
कसी केटी खोज्दा हो त तपाईँ अनि?
उयो अघि भन्दैले बिहा त सिन्दुर लाएली, हात औँडो चुडा हालेली, सबभन्दा नाइ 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 त्यतिले हुँदैन।
त्यति भए भइगयो।
बाआमाको इज्जत राखोस्, सम्मान गरोस्। मैले तितो खाँदा तितो खाओस्, मैले मिठो खाँदा मिठो खाओस्। अब मलाई यही चाहियो भनेर घुर्की लाउने होइन। दुःख सुखमा महलमा बसे पनि होस्, जमिनमा बसे पनि ऊ मेरो साथमा होस्, त्यस्तो साथ सपोर्ट दिने चाहियो। अब त अहिले
यति बड्डाको त बिहा भएको होला न क्या, 3-4 छोराछोरी हुन्न तम्रा।
त्यही बड्डो भएर त अहिले यहाँ बिहा भएको छैन भयो। फेरि अब अहिलेका जमानामा अहिलेकी फल्याउटीलाई कसा खालका केटाकेटी छोरेट्टा मनपर्ने हुन्, उनलाई त अलग्गै किसिमको हुन्छ नि त। मेरो सोचाइमा चाहिँ म अलि अरूभन्दा अलि फरक सोच्छु। अब कि बिहा साटाइ हर्याएको निको कि नहर्याएकै निको। अब
तमी त नगर्ने आशा माने मैले।
नै पाएपछि गरौँला भन्ने पनि लागेको छ। तर मेरो विचारसँग मेरो कामसँग सपोर्ट गर्ने हुनुपऱ्यो। अब म दिनभरि सुटिङ गरिकन आउँला भए छै कोही अब त्यहाँकी मोडेलसँग होस् त्यहाँको कलाकारसँगको फोटो त हाल्नु पऱ्यो। ल दुनियाँकी रानीसँग फोटो हाल्दा भनिकन गाली दिएपछि त एकातिर कामको प्रेसर भयो, एकातिर जोइएको प्रेसर भयो भने त्यही थाहा बाँका लौडी समय ब्रह्माण्डमा हान्ने पालो आउँछ।
लट्ठी पनि बोकी आएका रहेछौ तमी त।
हो, त्यही भएर त्यो कुरा मेरो कामले बुझोस्। मैले विश्वास कहिले पनि तोड्दैन। मेरो श्रीमती अर्का हो, अर्काकै छोरी हो, घर छोड्यो, सबै छोड्यो, बाआमा छोड्यो, सबै छोडी आएकी म भनी आएकी छ भने म उसलाई धोका दिनु भएन, उसलाई नराम्रो गर्नु भएन। तर मेरो पेसा मेरो कामलाई पनि उसले बुझ्दी भनेपछि त्यत्तिकै फल्याउटी कोही पाएपछि हर्ने म विचारमा छु।
अब बिहा गरेल नि हो, वैशाख कटाउने हो कि नै कटाउने हो?
गरेर अब ढिलो पाएपछि गर्ने न त त्यसो भइसक्यो कति कट्ने हुन् कति कट्ने हुन्, त्यो मैले मेरो सोचाइ र मेरो भन्नेमा
अडियन्स फेरि तपाईँ के अरे तमलाई त्यसो भन न, यसो बुढ्याको बड्डो अझ केटी खोज्दो भन न काहीँ।
होइन। बड्डो भए पनि उही बड्डाको पनि पावर हुन्छ, त्यसो केही फरक पर्दैन। म अहिले मात्रै बड्डो, दिउँसो बड्डो, रातो तरुण होइजान्छु म।
कसो हो पावर भने? ए तमी त रङ फेर्दो रहेछौ त्यसो भए।
रङ मलाई रङ फेर्नेहरूदेखि घृणा लाग्छ भनेर अस्ति एक मैले भनेको थिएँ। रङ यस्तो हो, मान्छेको कामको रङ फेरोस्, व्यवहारको रङ नफेरोस्।
तम्रो त्यो जाओ न, मैले पनि सुने साह्रै राम्रो लाग्यो मलाई।
त्यो नलगाऊ मलाई रङ, मलाई रङ फेर्नेहरूदेखि घृणा लाग्छ।
वाउ।
यस्तो यस्तै बनाएको थिएँ। कसो भने अब जसो बिहाका कुरामा पनि दुवैले चाहिँ बुझ्नुपर्छ। अहिले हेर बिहा भए 4 महिना भए हुँदैन, वर्ष पुगे हुँदैन, डिभोर्स भन्ने अहिले त चलन बनाइसक्यो। यो भएन डिभोर्स, त्यो भएन डिभोर्स। संसारको सबभन्दा ठुलो कुरो भन्दाको विश्वास हो। विश्वास राख्नुहोस्, जिन्दगी सुन्दर छ।
अनि यो भनिराख्दाखेरि चाहिँ अब तमीले अस्ति एउटा भिडियो देखिरहेको थिएँ मैले, हुन त पुरानो हो होइन, के अरे बिहे गर भन्नेवाला के, त्यो वाला भन्नु न एकचोटि,
त्यो मैले मङ्सिरको भने अब वैशाखमा ए बिहा नै कि नै वैशाख लागिसक्यो, वैशाखमा अब धेरै लगन छैन अरे, यही लगनमा बिहा भए हर, नभए तेरा घिचट्टामा समातेर बाहिर रक्षेर भए पनि बिहा गर्ने हुँ।
वैशाखमा भनौँ न हामी।
मेरा त्यस्ता कुचेष्टा चढेका छन् अहिले, काठ ठाउँडी बान्ने हुने खुरुको बिहा नाइट यस्तो यस्तै बनाएको छे। त्यही म जसै धेरै रहेछन्, धेरैले त्यसमा बनाएका छे।
तँलाई निको लाग्यो होला त त्यसो बनाएको पनि।
मलाई त त्यो अहिले त्यसै निको माने। म जस्ता कसा कति छन् कति छन् बिचरा के हेर्नु, छोरा मान्छेको त्यही त हो त दुःख। छोरी मान्छे पो छोरा मान्छेका अब सबै गर्नुपर्छ। छोरी मान्छे त केही भएन भने पनि यसो कोछा यसो फल्याउटो हेर सर र पहिलो जा, पहिलो गयो भने पहिलो पोइ कमाइहाल्छ। हाम्रो कहाँ जाउँ, केही कमाउने नभएपछि भए जोही पनि छाडेर खन्टे खलास पाट्न लागिन्। त्यही भएर छोरा मान्छे कि गाह्रो छ, अलि
गाह्रै मान्या छौ तमीले त्यसो भए।
गाह्रै छ। मान्छे अहिलेको सफलतालाई मात्रै मान्छे स्वीकार्ने बानी छैन क्या। जो सफल छ, यदि मान्छे सफल छैन भने घरका मान्छेले त सोध्दैन पुत्थाएन, खाया हो कि नै भनी सोध्दैनन्। एक गाँस परबाट फाल्या छ, खाने भए खाला नत्र रन्देला भनेर घरका भन्दा छन् भनेपछि अर्कै छोरीका के कुरा हेर्ने।
अनि तमी महोत्सवमा गइकन के आद्दा छौ त त्यहाँ?
महोत्सवमा गइकन त्यसै अब कुराकानी होइन,
फलौटी फलौटामा भन्दा
त्यही कुराकानी हेर्ने, रमाइला कुराकानी हेर्ने सबै हुन्छन् त्यहाँ, यसो हाँसो ठट्टा हार्यो, त्यति हो मेरो।
दुर्गेशले महोत्सव खाइगयो त कहाँ हराया हाम्रा पश्चिमेली?
यसो छ, अब सबैको दिन आउँछ
दुर्गेशको दिन आयो हो,
होइन, उनको अब केही न केही भएरै मान्छेले बोला हुन्, उनको पनि आफ्नै छुट्टै किसिमको छ, कला छ, के अरे डान्स छ, दर्शकलाई आफ्नोतिर तान्न सक्ने क्षमता छ, उनलाई बोलायो। अब हाम्रा पश्चिमतिरका पनि सबै आफ्नो ठाउँ पुगेका छन्, देश विदेश।
कम छैनन्,
पश्चिमका त कहाँ पुगेका छैनन्, नेपाली नपुगेको ठाउँ र सुदूरपश्चिमेली नपुगेको, सुदूरपश्चिम कर्णालीको मान्छे नपुगेको ठाउँ छैन होला। चाहे त्यो अमेरिका होस्, चाहे त्यो भुटान के अरे कङ्गो भन्ने त्यो पर साउथ अफ्रिकाकातिर ती काला काला मान्छे हुने देश होस्, जहाँ पनि नेपाली पुगेको छ। त्यहीमा पनि अझ सुदूरपश्चिमका त झन् पुगेका छन्।
झन् पुगेका छन्। अनि अहिले दुर्गेशले जुन कमाल गरिरहेछन् त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
उहाँलाई एकदम शुभकामना छ, अझै राम्रो गर्नुहोला, अझै त्योभन्दा उत्कृष्ट उत्कृष्ट गीतहरू उहाँका आउन्, त्यही भन्दछु। अरू के भन्ने हो त। म
महोत्सवमा गइराख्नुहुन्छ, भेटघाट भएको छ?
भेटघाट भयो, दुई तिनचोटि भेटघाट भएको छ।
ए बोल्नु भएको छ?
बोलेका छौँ, फोनमा पनि कुरा हुन्छ। उनको दुश्मन हेरेको हेरे गीत आए बेला पनि अब मैले पनि टिकटक बनाएको थिएँ, त्यति बेला पनि फोन गरेका थिएँ। अस्ति एयरपोर्टमा पनि त्यो कुहिरो लागेर प्लेन ऊ भएको बेला त्यति बेला पनि भेट भएको छ।
ए, कस्तो लाग्यो त तपाईँलाई दुर्गेश थापा?
ठिकै छ, कुराकानी भइरहेको छ। ठिक छन्, एकदम राम्रै छन्, निकै छन् मान्छे।
तमले पनि गीत अब टिकटक बनाइगे
मैले बनाएँ 3-4 टिकटक बनाएँ मैले।
हो? गाउन जान्दा हो कि त्यसै एक्टिङ मात्रै
एक्टिङमा चाहिँ म नजान्ने कामहरू लाग्दैन कहिले पनि।
हो? गाउन आउँदैन?
गाउन आउँदैन। अस्ति एक जबरजस्ती त होइन, त्यही पनि गाइदियो भनेर त्यो दोहोरी के अरे देउडा बेटलमा मलाई गाउन बोलाएको थिएँ। सुरभन्दा तालभन्दा त्यो मलाई केही जान्दैन हजुर भन्दा भन्दै एउटा गीत गाएको हुँ, त्यो केटाकेटीको ओडोपोडो भन्नेवाला, त्यति मात्रै हो।
ए, कसो दोहोरी ब्याटल भनेको?
ऊ यताबाट केटाले भन्ने, उताबाट केटीले भन्ने, हाम्रो देउडा खेल्दा।
उच्छृङ्खलवालो गाया?
नै नै त्यसो होइन, छाडा त म गाउँदैन, छाडा होइन, तर अलिअलि रमाइलो रमाइलो, छाडा छैन, रमाइलो यसो खेलठट्टा बुढाबुढीको जोइले छाडिसकेपछि जोइले
अलिअलि छाडा थियो। एक टुक्का भन न त कसो थियो?
त्यो त के पो म पो भुल्ली गएँ, त्यो मलाई पनि ठ्याक्कै याद छैन। के पो भन्ने, अर्काकी जोइ मैले बेहारेको छैन भनेर मेरा साथ आइसकेपछि मैले थाहा पाइसकेपछि जोइ पाल्न धौ धौ भइसकेपछि अहिले अघि जोइ पाल्नुभन्दा मेरी जोइका लागि राजतन्त्र आया गइनीको के त्यसो त्यसै छन्। त्यो युट्युबमा गएर हेऱ्यो भन्दापछि भेटिजान्छ।
भेटिजान्छ। जे होस् रमाइलै भयो।
एकदम रमाइलो, एकदम रमाइलो भयो। अब म गाउने मान्छे होइन भन्दा भन्दा पनि जबरजस्ती गाउनु लाग्यो, तर म अब त्यसै गीत गाउने मान्छे चाहिँ होइन। मेरो आफ्नो काम भनेको त्यही सिरियलतिर आफ्नो पश्चिमको भाषामा जुन गरिराखेको छु त्यहीमै लागेको छु।
अहिले पश्चिमका मान्छे तमलाई देखेपछि मोबाइल निकाल्दा हुन्न, फोटो खिच्छु भन्दा हुन्न?
भन्दछन्, त्यो माया गर्दछन् सबैजना, बुढाबुढीदेखि लिएर केटाकेटी सबै, छोरेटा छोरेटी पनि फोटो खिच्छु भन्दछन्, एक डाइलग भनिदियो भन्दछन्, माया गर्दछन्, मेला महोत्सवमा गए बेला पनि आउँदछन्। त्यही मेरो सबभन्दा ठुलो कमाइ हो, त्यही मेरो सम्पत्ति हो भन्ने लाग्दछ।
दिक्क लाग्दछ कि नै त यो बड्डालाई कति दुःख दिँदाछन् भनी,
त्यसो लाग्दैन मलाई, किन भनेपछि कुनै बेला मैले पनि यसरी फोटो खिच्न लागि जाँदाखेरि मलाई स्टेजबाट फोटो खिच्न नपाएका त्यो दिन मैले के सोचेको भने म पनि कहिले मसँग फोटो खिच्ने दिन आउला नि, त्यो बनाउँछु भनेर म काठमाडौँ आएको हुँ।
कहिले आउला भन्ने।
मसँग मलाई त्यो कुराको कुनै पनि घमण्ड लाग्दैन। उहाँहरू भएर नै म भएको हो। उहाँहरूले नै भिडियो हेर्नुभयो, उहाँहरूले माया गरिदिनु भयो, उहाँहरूले फोटो खिचिदिने भएर पो म भएको हुँ। जबकि उहाँ नै नभए, उहाँ दर्शकै भएन भनेपछि हाम्रो के काम? मलाई त्यो कुरामा मलाई कहिल्यै झिझो लाग्दैन। म दिन छकालदेखि बाह्रसम्म फोटै खिच भन्यो भने म खिचिदिन्छु, त्यसमा म केही मान्दैन।
नेपाली चलचित्र त तपाईँ हेर्दा होला त, को निको मान्दा हौ हिरोइनमा?
हेर्दो हेर्दो चलचित्र हिरोनीमा मलाई पुरानी चाहिँ रेखा थापा मलाई मनपर्ने छन्। हिरोमा चाहिँ म राजेश हमाल, त्यसपछि विराज भट्ट मलाई पुरा।
अहिले किमा?
अहिलेको उसमा मैले त्यति नयाँ फिल्म त हेरेको छैन। मलाई पछिल्लो अहिले पछि हेरेका उसमा मलाई खगेन्द्र लामिछानेको दाइको चाहिँ एकदम राम्रो एक्टिङ लाग्छ। त्यो एकदम
लास्ट शरणले पैसा दिए जस्तो छ तमलाई।
खगेन्द्र लामिछाने लास्ट शरणमा छैन।
ए सरी सरी,
म नेचुरल कुरालाई मन पराउँछु।
त्रिपाठी जस्तो लाग्यो।
महेश त्रिपाठी हो तिनको। अनि अब युथ, अब लभ स्टोरीमा हाम्रो पल्सा भए, प्रदीप भए, अनमोल भए, उहाँहरूको नै।
छोरेटी मान्छे तमलाई निको लाग्दैन?
छोरेटीमा मलाई पछिल्लो समय अभिनय राम्रो लागेको
त्यही रेखा थापा मात्रै?
पुरानी रेखा थापा। अहिले अघि चाहिँ मलाई उनको एक्टिङ अलि राम्रो लाग्छ, त्यो केके
ए,
अधिकारीको एक्टिङ चाहिँ मलाई मनपर्छ। दुई चारजना छन् अहिलेका हिसाबमा, तिनको चाहिँ मलाई
तपाईँ छोरा मान्छेलाई मात्र निको मान्दा जस्तो लाग्यो मलाई।
आफू छोरा।
धेरैका छोरा मान्छेका नाम लग्यो तमले, छोरी मान्छेका खासै नाम लगेन।
पुरानीमा म अब रेखा थापाहरू, करिश्मा मानन्धर, जल शाह, तिनको पनि राम्रो लाग्दछ।
बड्डा हुन् पुरानै भनन् न।
होइन, म गीत पनि म गीतहरू पनि अहिले पनि मेरा मोबाइलमा हेऱ्यो भने मेरा पुरानै छन्।
पुरानै छन्।
म बिना स्वाद र बिना भावको गीत मलाई त्यति उ लाग्दैन। म जे हेरे पनि त्यहाँभित्र म आफूलाई राखेर हेर्छु। मलाई बढी स्याड सङहरू मनपर्छ।
ए, किन बिहा भए छैन त्यही भएर?
बिहा भएको छैन भन्दा पनि म त्यो
स्याड सङ भने के अब त्यही त होला कि तम्रो के भन्छन् त्यो ब्रेकअपलाई सम्बन्ध बिग्रिया होला।
नै म पहिल्यैदेखि त्यो सम्बन्ध नबिग्रिए पनि बिग्रिए पनि मलाई त्यस्तै गीत चाहिँ मन पर्दछन्। किन भन्दा पुरानामा छुट्टै किसिमको भाव हुन्छ, त्यो व्यथा हुन्छ, कथा हुन्छ, मान्छेका पीडाहरूलाई बढी उजागर गरेको हुँदछ। अब अहिले त्यस्तै छैन, एक लाइन यतातिर हुन्छ, एक लाइन यस्तो हुन्छ, त्यही भएर मलाई त्यति नै। अहिले
ल हुन्छ बाजे, अब म तमीसँग एउटा गेम खेल्दु भए।
आऊ
त्यो गेम छ गेस the logo भन्ने होइन,
खेल मसँग सब होइन, तमी गेम खेल, जिन्दगीमा गेम खेल्नुहोस्, कसैको जिन्दगीसँग नखेल्नुहोस्, त्यति हो।
खेल्दु भए अब। वा वा वा, टु गुड टु गुड, धेरै राम्रो लाइन। ल बाजे, अब तमी कान सुन्दा हो कि नै होइन, अनि म तमलाई केही फोटो देखाउँछु, त्यो फोटो चाहिँ कुन चाहिँ ब्रान्डको हो, कुन चाहिँ लोगो हो भनेर तमले थाहा पाउनु पर्नेछ।
ल कसै काठ ठडी बान्ने रहेछ त भयो क्या त। अब देखाउने चिज देखाइकन आँखा देख्दा छ कि नै भन् त, अब कान सुन्दैन त्यो के सुन्ने कुरो हो कि देखाउने कुरो हो?
सही बनायो, म गलत रहेछु यसमा। लौ
ध्यानतिर बोयफ्रेन्डतिर ध्यान भएपछि अब काम एकातिर मेसेज आइगयो कि क्या हो?
तमी बड्डा रहेछौ त। मेसेज बेला बेलामा आउँदछ र आयो अब धेरै कुरा नगरौँ, लम्बेला फेरि कुरा।
ल ल ल क्या हो देखाऊ,
लौ तमी फ्याट्टै भन्नुपर्ने हुन्छ तमीले।
जाने फ्याट्टै भन्नुलाई, नत्र क्या मेरा भाँगो लाग्दो भयो नथाहा पाएकै नै।
लौ त हेर, यो हेर,
यो त क्या रेड बुलमा दुई बल्ल जुझ्न लागेको,
हो यो त
खै चुने क्या पो त्यसै वरिपरि रेखा हालेको छ, यो मैले रान।
यो
यो यास हो,
यस
यो त गाडीको सुजुकी गाडीको हो क्या, यो नेपाली क्रिकेटको क्यानको लोगो हो यो। यो त हाम्रो बौद्धको स्तूपाको माथिको हो, यो बुद्धको आँखा स्वयम्भूको हो।
होइन होइन, स्वयम्भू त हो, यसको केही अर्थ छ हो, यो पनि गेमकै हो।
यो त फुटबलको हो क्या हो, खै त्यो कालो क्या हो देखाएको थिएँ।
को कालो हेर, यिनका आँखा कमजोर रहेछ
यो अहिले फुटबल चलिराखेको त्यसैको होला
हो, नाम भनेन तमले।
के एनपिएल हो कि एनपिएल त क्रिकेट।
होइन होइन, ल यो भन्नु।
एक्स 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 त एक्स हो, खै खै अब यस्तो एक्स बनाएर यस्तो काटेको छ, यो पनि थाहा पाएन। यो त नेपालको नक्सा।
अरू पनि हेर भन बिचम्बा क्या क्या छन् एम्बा।
यो चाहिँ यो केटा त्यो नानी केटीलाई जेलभित्र हाल्न लागे जस्तो छ। यतापट्टिको नेपालको नक्सा र अब ती
पछाडि चाहिँ नेपालै छ, पछाडि नेपाल छ, अगाडि खोइ क्या पो छ एउटा।
यस्तो गरेर त्यो जेल हो क्या क्या हो त्यो भन्ने मैले भयो।
तमी हाम्रो सेगमेन्ट हेर, भयो धेरै भयो यो अप्सन।
यो पार्लेजी बिस्कुट कि हो,
ओके,
यो त मैले जमानामा खाएको एनसेल।
पार्लेजी बिस्कुट खाँदा थियो तमी धेरै। ओके ल, तमीले धेरै राम्रो खेले, मलाई खुसी लाग्यो होइन।
यो खेले बापत के पाइने हो?
के पुरस्कार सुरस्कार छैन, अब एक कप चिया खुवाइए त्यही हो।
त यसो भन्ने आफू यिनका लोगो देखाएर पैसा कमाउने, हामीलाई चिया खुवाउने भन्ने त्यसलाई लास्ट।
यो गेम खेले हौँ बड्डा काम भयो एम्बो, मलाई पैसा दिया, पैसा दिने कोही छैनन् के, पैसा नै दिँदा, तर राम्रो खेला मलाई खुसी लाग्यो। जे होस् थाहा रहेछ हजुरलाई चाहिँ।
म त प्रायः थाहा पाउने अलिकता त्यो अब कालो कालो भएर र त्यो एक्सवाला मात्रै थाहा पाएन।
एक्स भन्ने थाहा पाएन है तमीले?
एक्स भन्ने एउटा
त्यो एक्स भन्ने ट्विटरको हो।
एक्स त अब धेरै किसिमको, कोही गर्लफ्रेन्डले छाडी गयो भने पनि फलानु तेरो एक्स हो भन्दा एक्सका धेरै मिनिङहरू छन्, त्यही भएर अलिकता गाह्रो भयो।
ओके, गाह्रो भयो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ आइदिनु भयो है। दुःख नमान्नु होला, केही केही कुरा मलाई अघि पनि मैले भनेको थिएँ हजुरलाई, मलाई चाहिँ यो आउँदैन, ठ्याक्कै आउँदैन, तर अब केही केही कुराहरू हो होइन, मैले बोल्ने प्रयास गरेँ हुँ।
होइन त्यो कुरामा अब तिमीले पनि प्रयास गरे, प्रयास गर्नेहरू कहिल्यै हार्दैनन्, चाहे त्यो सङ्घर्षको बेला होस् चाहे त्यो सफलताका बेला होस्।
हो
त्यही भएर प्रयास गर्नु सबभन्दा ठुलो कुरो हो। अब म पनि त्यति त उ गर्दैन, तर पनि अब जहाँसम्म हामीले हाम्रो भाषा कला संस्कृति जानेसम्म बुझ्नुपर्छ, बुझाउनुपर्छ।
राम्रो।
हेर अहिले गल्ली गल्लीमा पिज्जा पाइन्छ, बर्गर पाइन्छ, चाउमिन पाइन्छ, मोमो पाइन्छ, तर कोदोको ढिँडो खान घन्टौँ हिँड्नुपर्छ।
हो।
किनकि हामीले पुरानो चिजलाई जोगाउन सकेनौँ। ए कोदा को खाँदो, जौ को खाँदो, यी त बल्लै खुवाउने भनेर गाउँघरतिर खुवाइन्थ्यो नि त।
हो।
आज त्यसको महत्त्व कहाँ पुग्यो? आज हाम्रो भाषा कला संस्कृतिलाई सुदूरपश्चिमको भाषा बोले पनि गाह्रो, बुझ्दैन यसो भन्ने मान्छेले पनि हाम्रा भाषा लिएर आज देशव्यापी रूपमा उ गरिरहेछन्। त्यो कुरामा हामीले गर्व गर्नुपर्छ र हामी हाम्रो भाषा कला संस्कृतिका लागि हदसम्म हामीले गर्न सक्नेसम्म र हामीले बुझाउन सक्ने कुरामा हामी सदैव लागिरहेको छौँ। यसका लागि तपाईँलाई पनि मौका दिए, धेरै धेरै धन्यवाद भन्दछु।
हस्, thank you so much, यहाँ आइदिनु भयो है, धेरै धेरै धन्यवाद छ यहाँलाई।
तपाईँलाई पनि मैथै मैथै धन्यवाद छ, यहाँसम्म डाक दिए, दुई चार कुरा भन्ने मौका दिए। अझ पनि तम्रो कार्यक्रमको सफलताको शुभकामना दिँदै म पनि बाई जाँदो भएँ। राइसल्ला धुपीका दौरा बल्ला नमस्कार, अब म बाई जाँदो भएँ, जद्दौ नमस्कार।
ल धमक्कार। हस्, धन्यवाद।